यदि तपाईँलाई साँच्चै नेपाली फिल्म मनपर्छ या त्यसमा पनि एक्सन मुभीको लभर हो भने तपाईँले यो मुभी, यो ट्रेलर पक्कै पनि मन पर्ने नै छ।
OSR Digital, entertaining the nation.
ओ Ayush Rijal, sorry, Ayush Thakuri. अब यो भाइको पनि भाइ नै हो, यो भाइको पनि अब सुरुमा टिकटकर होइन, त्यसपछि बिजनेसम्यान भयो, त्यसपछि अब सङ्गीतमा गीत गाउने होइन, गीत पनि गायो। अब अहिले हुँदा हुँदा म आएको छौँ अब फिल्म इन्डस्ट्री नेपाली अब एउटा नयाँ इतिहास, यसको लागि त इतिहासै हो नि त होइन। मान्छे कहाँदेखि कहाँसम्म पुग्छ भन्ने कुरा यो भाइबाट सिक्नुपर्छ कि साथीहरू। म आएको छौँ यार, धेरै ठुलो यसले दुःख गरेको छ होइन। सुरुमा हुन त अब टिकटकर भनेको यसले उसलाई होच्याउन पनि सक्छन् होला होइन, कसले केही पनि भन्न सक्छन्, तर साँच्चै यार एकदम उसको त्यो ग्रोथ हुन्छ त्यो एकदम कहाँबाट कहाँ लेभल त कहाँदेखि कहाँ पुगेछ कि मान्छे, म आएको छौँ यार। फेरि ऊ भाइ एक्लैको हात पनि छैन क्या, फेरि उसँग उसको श्रीमतीको नाम अलिजा जमाइल कि के भन्ने छ होइन, त्यसको पनि ठुलो हात छ क्या। ओ आएको छ यार, यो हिरोको मैले सायदै नछुटाएको एउटा दुइटा फिल्म मात्र होला। त्यो मान्छे एकदम हिरो हुन लायकको मान्छे हो क्या, पछिल्लो जुन पुस्ताको छ नि हिरो बन्न लायकको मान्छे हो। तर खै के कसरी हो, कसरी एकदम ओझेलमा पऱ्यो क्या मान्छे होइन, सुशील श्रेष्ठ। अनि अस्तिको भर्खरको दुईवटा मुभी एक्सन मुभी आएको थियो, यो अस्तिको भन्दा अगाडिको मुभी त बबाल लाग्यो क्या। यो अस्तिको के मुभीको नाम एक्ज्याक्ट बिर्सेँ, तर त्यसमा अलिक काम निकाल्न नसके कि जस्तो लाग्यो क्या मलाई। तर मान्छे हुन्छ नि त्यो अरूभन्दा उसको एक्सनमा जम्ने टाइपको जुन छ नि त्यो भोइस नै बवाल छ कि अरूभन्दा चाहिँ नयाँ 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 यताउता विराज भट्ट निखिल उप्रेती भन्दा पनि यताको पुस्ताकोमा चाहिँ ऊ पनि ऊ र समीर भट्टको जुन आवाज हुन्छ नि जुन त्यो बवाल छ क्या। बवाल बवाल। ओ के बाघ हो क्या, अब सबैले बाघ भन्छन् होइन, बाघ हो कि होइन, त्यो उसको हिँडाइबाट थाहा हुन्छ। हेर्नुहोस् न साथीहरू, महाकसम अर्को हिँडाइ र विराज भट्टको हिँडाइ नै फरक छ क्या महाकसम। साँच्चैको त्यो गर्जिने जो पन्च हुन्छ नि, बाघको पन्च भन्छ नि होइन, पन्जा होइन, उसको पन्च मा बबाल हेर्दै जाउँ न, बब्बाल छ क्या महाकसम।
हामी जन्मजात नै सिकारी हौँ, सिकारी।
पुरै दैलेख मलाई चाहियो।
पेट्रोल खानी माथि हुर्क्याएको यो ज्वालाले जिस्क्यायो भने तमीहरूको खरानी पनि नभेटिएला।
त्यो बोली नै छ नि महाकसम, डायलग पनि राम्रो छ क्या महाकसम यार, म त केही भन्दिनँ यार, बवाल बवाल।
धागो भन्दा बढी मायाले बुन्याको यो गलबन्दी मेरो न्यानो माया जै बेला पनि बाबु साहेब साथ हुनेछ।
अगुवा।
औ जुन अगुवा भन्ने चाहिँ विराज भट्ट हुँदो रहेछ होइन, सायद त्यस्तो लाग्यो क्या, विराज भट्टको अगुवा हुँदो रहेछ। ल हिँडाएर महाकसम हेर न यो यार, त्यसै बाघ भने होइन कि महाकसम यार, साँच्चीकै यार बाघै नै हो क्या त्यो हिँडाइ हेर न, हिँडाइ यो माग ल हेर न।
मलाई त्यो अगुवा जिउँदै चाहिन्छ।
सरी, म त्यस्तो पञ्च महाकसम यही हो क्या मा पुरा हुन्छ नि, साँच्चीकै हाने आयो कि टाइपको हुन्छ नि त, साँच्चीकै म यार यसले त हानेर लागेर ढल्या हो जस्तो फिल भयो कि नै, अरूले हान्दाखेरि वा टाइपको हुन्छ नि त, त्यो मरेर च्याउसे टाइपको हुन्छ क्या महाकसम। साँच्चीको विराज भट्टले यो यहाँ हेर्नु साथीहरू यार, यो पुरा हुन्छ कस्तो टाइप त्यो हामीले अब त्यो हुन्छ, अब त्यो अरू हिरोले गरेको सुहाउँदैन वास्तवमा कसम होइन, त्यो हुन्छ अरू हिरोमा त्यो कनी कनी मरी मरी भने जस्तो विराटले आवाज बवाल छ क्या महाकसम।
अन्याय विरुद्धको योद्धा हुँ म, पर्दा पछाडिको पर्दा हुँ म।
यो भोइस चाहिँ आयुष सिंह ठकुरीको हो जस्तो लाग्यो होइन। पर्दा पछाडिको पर्दा भनिसकेपछि केही न केही रहस्य चाहिँ आयुषमा चाहिँ लुकेको छ क्या। यो डायलगबाट थाहा हुन्छ कि आयुषमा केही न केही रहस्य, किन गुन्डाहरू यसको पछि लाग्यो त, किन हिरो त यसको पछि लाग्यो भन्ने कुरा चाहिँ सायदै फिल्म हेरेपछि थाहा होला होइन।
मेरो माया सधैँ हजुरको छाया बनिरहनेछ।
मसँग सुन्ने समय छैन, तसँग त समय नै छैन।
ओ महाकसम यार, के हो दुईटा हिरोको फाइट देख्ने भयो त, जुन जस्तै सायद यो फाइट पनि बवाली होला जस्तो लाग्यो। जस्तै के अरे बलिदानमा समीर भट्ट र सौगात मल्लको फाइट बवाल थियो क्या साँच्चीकै महाकसम। त्यो त्यसमा त्यो फाइट र त्यसपछिको जुन त्यो राउटे हो के कुन बस्तीको फाइट बवाल थियो नि, त्यो हेर्न लायक फाइट थियो क्या त्यो होइन बलिदानमा। यसमा पनि सायद यो फाइट पनि बवालै होला जस्तो लाग्छ। यो फाइट हुँदाखेरि सायदै दर्शकहरू ताली पिट्न चाहिँ बाध्य हुन्छन् कि जस्तो चाहिँ मलाई लागेको छ साँच्चैको।
यसको बडीमा ब्लड भन्दा धेरै बुलेट लोड हो।
ओहो
बुलेट
खै मेसिन गन के हो के हो अहिले सबै फिल्ममा यो देख्यो हेर खासै के लाग्न थाल्यो। एनिमलदेखि चाहिँ यस्तो पारा किन चाहिँ लाग्यो यार महाकसम यार। यो एनिमलमा खै त्यो के हो क्या यार
भन्ने बारुद र एक्सन जन्माउने खानी हुँ म।
डाइलग बवाल। ओ
न्यायको अन्तिम बाटो राम नाम सत्य। खेलका असली खेलाडीहरू त पर्दा पछाडि छन्,
मा कसम यार, त्यो जुन कराएको हुन्छ नि त्यो मा कसम पहिला जस्तै अब पहिला पहिला त्यो विराटको पहिला जुनसुकै फिल्ममा नि होइन हान्दाखेरि त्यो जुन भोइस हुन्छ कराएको या गरेको यसमा देख्नु पायो महाकसम यार, यसमा चाहिँ देख्नु पायो यो महाकसम साँच्चीको यार।
पर्दा पछाडि छन्।
यो मलाई यो फेरि हेर्नु महाकसम, यसलाई गुस्सा आयो महाकसम यार के भएको। ओ आमा कसम के हो यार, यस्तो एक्सन त कसम हामीले हेरेको थिएन त यार कसम यार। यस्तो एक्सन त अहिलेसम्म नेपाली फिल्म इन्डस्ट्रीमा कहाँ यार सोचेको पनि थिएन होला महाकसम यार। के पारा यार यो एक्सनको महाकसम, नेक्स्ट लेभल क्या, नेक्स्ट लेभल। अब एक्सन मुभी भन्ने बित्तिकै खै के हो के हो महाकसम यार, यस्तो पनि मुभी हुन्छ यार, बवाल यार। यसमा चाहिँ सबै कुरा मिक्स छ क्या। यसमा त एक्सन त भइहाल्यो, यसमा इमोसनल छ, यसमा पारिवारिक जस्तो एउटा के लभ त छँदैछ होइन, किनकि लभ छ, अब इमोसनल छ, धोकाधडी पनि होला सायद, एक्सन त भइहाल्छ। जोस् यदि साँच्चैको तपाईँहरूलाई चाहिँ नेपाली फिल्म मनपर्छ, त्यसमा एक्सन मुभी मनपर्छ भने चाहिँ यो मुभी तपाईँको लागि one of the best movie, one of the best movie हुनेछ क्या साथीहरू। महाकसम यार, यस्तो एक्सन, यस्तो नेक्स्ट लेभलको एक्सन, यो डायलग डेलिभरी बवाल छ यार, यो ब्याकग्राउन्ड म्युजिक, कलर ग्रेडिङ बवाल छ यार महाकसम साँच्चीको यार। यदि तपाईँहरू साँच्चीकै अब विराट हट्टको फ्यान हुनुहुन्छ भने त तपाईँलाई यो फिल्म मन परिहाल्ने भयो। यदि तपाईँहरूलाई एक्सन मुभी मनपर्छ भने यो फिल्म मन परिहाल्ने भयो। यदि तपाईँलाई नेपाली फिल्म मात्रै हेर्नुहुन्छ कहिलेकाहीँ, अब यसो भएको कहिलेकाहीँ टाइम मिलेको बेला नेपाली फिल्म हेर्नुहुन्छ भने चाहिँ यो फिल्म हेऱ्यो भने तपाईँ निराश चाहिँ हुनुहुन्न भन्ने चाहिँ म यहाँबाट ग्यारेन्टीका ढुक्कका साथ भन्न चाहन्छु क्या साथीहरू। महाकसम यार, त्यस्तो लागेको मलाई।
मैले चाहिँ ढुक्क गरिसकेँ साथीहरू, मैले चाहिँ फर्स्ट दिन फर्स्ट सो राम नाम सत्यको नाममा महाकसम यार, यो फिल्म हेर्नुपर्छ यार। अब नयाँ वर्षको छेको पारेर आउँदैछ, यसले केही नभए 3-4 दिन मजाले पैसा कमाउनेछ भन्ने चाहिँ म ग्यारेन्टीको साथ भन्छु, किनकि 3-4 दिनसम्म चाहिँ अरू फिल्म आउँदैनन् होइन। हलमा एकल राज गर्नेछ, बाघले एकल राज गर्नेछ। सायदै 3-4 दिनभित्र यसले लगानी पनि उठाउनु सक्नुपर्छ क्या। यसको लगानी केही नभए पनि 2.5 देखि 3 करोड हुनसक्छ। 2 करोडमा त 2 करोड तल त अहिले अब एक्सन मुभी त्यो पनि 2 करोड तल त अहिले 2 करोड तल त मुभी लगभग बन्दै बन्दैन होइन, 1.5-2 करोड। अब एक्सन मुभी त्यसमा यो मुभी 3 करोड, 3 करोड त लाग्यो हुनसक्छ। 3 करोडको बजेट त मिनिमम हुनसक्छ। 3 करोडको लागि 6-7 करोड 4 दिनमा यसले 4-5 दिनमा यसले उठाउन सक्छ है, यदि ट्रेलर अनुसार मुभी भइदियो भने चाहिँ। जे होस् ट्रेलर राम्रो लाग्यो साथीहरू, मन पर्यो। यदि तपाईँहरूलाई यस्तै यस्तै भिडियो मनपर्छ, यदि तपाईँलाई यस्तै यस्तै भिडियो मनपर्छ भने प्लिज यहाँसम्म तपाईँ आइसक्नु भएको छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु होला, अनि यो भिडियो लाइक सेयर र कमेन्ट गर्न नभुल्नु है त साथीहरू। हस् त नमस्ते, बाई।